कन्याममा विगत वर्षहरूमा यतिन्जेल निकै ठूलो भिडभाड हुन्थ्यो। तराईको खपी नसक्नु गर्मी छल्न पनि कन्याम आउनेहरू उल्लेख्य हुन्थे। तर यो पटक पर्यटकको सङ्ख्या न्यून हुँदा होटल, घोडा लगायत कन्याममा विभिन्न खाले व्यवसाय गर्नेहरू फुर्सदिला देखिन्छन्।
दिनमा दैनिकमा अब कम्तीमा पनि 1000 रुपियाँसम्म त हुन्थ्यो, यसपालि त त्यो पनि छैन। व्यापार बिजनेसै ठप्प छ, मान्छे छैन।
दसैँको मुख आउनु आँटेको छ र पनि खासै मान्छे चाहिँ अहिले आएको छैन। अब मन्दी मन्दी नै ले होला।
पछिल्लो समय कन्याममा पूर्वाधार सुधार गरिएका छन्। स्काईवाकसहित पर्यटक लोभ्याउने आकर्षणहरू पनि थपिएका छन्। चिया बगान बीचको चौडा सडक अनि आसपास बनेको फुटपाथ र पर्यटकीय आकर्षणका संरचनाले कन्यामलाई थप सुरम्य बनाएको छ। कन्याममा पर्यटक रमाउने अर्को आकर्षण हो घोडसवार। तर घोडा व्यवसाय पनि पर्यटकको प्रतीक्षा गर्दैमा दिन काट्ने गरेका छन्।
गत वर्ष हेरी धेरै नै घटेको भन्नुपर्छ, किनभने गत वर्ष लगभग यहाँनिर पर्यटक 20,000 झर्थ्यो भने यो वर्ष 10,000 पनि गाह्रो छ।
थुम्का थुम्कामा मौलाएको चियाबारीका कारण कन्याम ग्रिन कार्पेट उपनामले परिचित छ। त्यस्तै लोपोन्मुख लेप्चासहित विभिन्न जातजातिको संस्कृति, रमणीय प्राकृतिक वातावरण लगायतले पनि कन्याम प्रख्यात छ। पछिल्लो समय देखिएको आर्थिक मन्दी र घुमघामका लागि अन्य स्थानहरू पनि चर्चामा आउँदै गरेका कारण कन्याममा आगन्तुकको सङ्ख्या घटेको अनुमान छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।